नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबामा निर्माण भइरहेको सुरुङ मार्ग आज ब्रेक थ्रु अर्थात् छिचोलिने भएको छ। 1126 मिटर लामो सुरुङ मार्गका लागि मुख्य टनेल खनेर झण्डै 1.5 मिटर मात्रै बाँकी राखिएको छ। बाँकी भाग आज प्रधानमन्त्री केपी शर्मा ओलीले पूजा गरेपछि छिचोलिनेछ। यसअघि गएको मंगलबार नै सुरुङ छिचोल्ने गरी तयारी भएकोमा प्रधानमन्त्रीको व्यस्तताका कारण आजका लागि सारिएको थियो। कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल सहित अरू मन्त्री र सांसदहरू पनि सहभागी हुनेछन्। सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको यो आयोजना अन्तर्गत दुई लेनको मुख्य सुरुङ मार्गको लम्बाइ 1126 मिटर र चौडाइ 10.5 मिटर रहेको छ। उद्धार सुरुङका रूपमा चिनिएको तीनवटै बाइपास सुरुङ यसअघि नै छिचोलिएका छन्। मुख्य सुरुङ छिचोल्ने काम सकिए पनि अरू थुप्रै काम बाँकी रहने हुनाले यो ठेक्काको म्याद 2083 सालको चैत 8 गतेसम्म रहेको आयोजनाका प्रमुख कृष्णराज अधिकारीले बताउनु भएको छ। अहिलेसम्म सुरुङ मार्गको भौतिक प्रगति झण्डै 40% रहेको छ। अबको 2 वर्षपछि गाडी सञ्चालन गर्ने गरी काम भइरहेको पनि अधिकारीले बताउनु भएको छ। सिद्धबाबा क्षेत्रमा बर्खा र हिउँद दुवै सिजनमा पहिरो खसेर सडक अवरुद्ध हुने तथा दुर्घटना बढिरहने भएपछि यो समस्या समाधानका लागि सरकारले सुरुङ मार्ग निर्माण गरिरहेको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान क्षेत्रमा यो सुरुङ मार्ग बनिरहेको छ। 7 अर्ब 34 करोड रुपैयाँ China State Construction Engineering Corporation लिमिटेडले सिद्धबाबा सुरुङ मार्गको ठेक्का पाएको थियो। सिद्धबाबा सुरुङ मार्गले पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, रूपन्देही, स्याङ्जा, पोखरा, बागलुङ लगायतका क्षेत्रमा आउजाउ गर्ने गाडीलाई राहत मिल्नेछ। सिद्धार्थ राजमार्ग भएर साना ठूला दैनिक 1000 भन्दा धेरै गाडी ओहोर दोहोर गर्दछन्।